पुनः स्वागत छ कार्यक्रम जवाफदेहितामा। विकास र समृद्धिका लागि जवाफदेहिता भन्ने मूल ध्येयका साथ सञ्चालित जवाफदेहिता टेलिभिजन कार्यक्रमको आजको श्रृङ्खलामा हामी बाँकेको टिटिहिरिया गाविसका सचिव तप्तराज आचार्यसँग कुराकानी गर्दैछौँ। कुराकानी हामी फेरि जोड्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी अघि कुरा गर्दैथ्यौँ क्यालेन्डरको कुरा र यो क्यालेन्डरले गाविसवासीलाई इम्पावर गरेको छ, सशक्तिकरण गरेको छ, आफ्नो अधिकार के रहेछ, सेवा सुविधा पाउनलाई के के कुराहरू चाहिँदो रहेछ भन्ने कुराको सिकाइ पनि भएको कुरा यहाँले गर्नुभयो, उदाहरण समेत प्रस्तुत गर्नुभयो। यसबाट तपाईँ आफै पनि उत्साहित हुनुहुन्छ, गाविसवासीको घर दैलोमै गएर आफै भित्तेपात्रो पनि वितरण गर्नुभएको छ, यसबाट नागरिकहरूको पृष्ठपोषण पनि आउनु पाउनु भएको छ। यो सुरुवात गर्नुभएको चाहिँ 2 वर्ष, यो दोस्रो वर्ष चलिरहेछ, पहिलेको भन्दा अझ परिमार्जित गरेर पनि प्रकाशन गर्नुभयो।
दोस्रो वर्ष हजुर, एकदमै। यहाँले भने जस्तै पहिला हामीले वार्षिक क्यालेन्डर, त्यसमा नागरिकबाट वार्षिक क्यालेन्डर पहिलो वर्ष निकालेका थियौँ, जसले प्रत्येक महिनामा हुने कामको गतिविधि त्यो महिनाको समयमा राखेका थियौँ। दोस्रो वर्ष हामीले नागरिक बडापत्र राख्यौँ र त्यसमा बाल आचार संहिता बालबालिकाको लागि जो गाविसलाई बालमैत्री बनाउँदै थियौँ, बालबालिकाको आचार संहिताहरू राखेका थियौँ र यो वर्ष तेस्रो पटक प्रकाशित हुँदैछ। अब हामीले गाउँवासीले जनताको तर्फबाट जुन फरक ढङ्गको काम गरे, जसलाई हामीले सम्मान गऱ्यौँ, पुरस्कृत गऱ्यौँ, तिनीहरूको केही दृश्यहरू झल्किने, केही दृश्यहरू रहनेछन्। र यहाँलाई म अर्को कुरा अवगत गराउन चाहन्छु। टिटिहिरिया गाउँ विकास समितिमा 18 वर्ष मुनिका बालबालिकाले गाविस प्रवेशद्वार निर्माण गरेका छन्, जहाँ कि सम्भवतः देउसी भैलो खेलेर उठाएको 81,000 रुपियाँमा बालबालिकाले ठुलो फलामे एउटा प्रवेशद्वार निर्माण गरे र त्यसको लागि पनि गाउँ परिषदबाट हामीले अब विकास निर्माणमा राज्य सरकार मात्र होइन, नागरिक पनि आफै लाग्नुपर्छ भन्ने कुराको थालनी गर्नलाई केही उहाँहरूलाई पनि अभिप्रेरित गर्नुपर्छ, हौसला दिनुपर्छ भनेर यसरी स्वस्फूर्त विकासमा लागेका बालबालिकालाई पनि हामीले सम्मान गऱ्यौँ र उहाँहरूलाई पनि पुरस्कृत गरेका थियौँ।
बालबालिकाहरू आफैले।
त्यस्ता त्यस्ता गतिविधि पनि अहिले हामीले राख्नेछौँ कि अर्को वर्ष अन्य संस्थाहरू, अन्य व्यक्तिहरू, अन्य क्लबहरू यस्ता कामहरू गर्नलाई अगाडि बढ्नेछ र हामी तेस्रो वर्ष प्रकाशितको तयारीमा छौँ। सम्भवतः हामी यो महिनाको अन्तिमतिर हामी त्यसलाई फाइनल गर्नेछौँ।
अब यो क्यालेन्डर प्रकाशन गर्न थालेको पनि तेस्रो वर्ष भइसक्यो, यसको सकारात्मक प्रभावहरू पनि देखिएका छन् र मूल्याङ्कन पनि त्यही किसिमले भएको छ।
एकदम एकदमै
अब यो प्रकाशन गर्न लागेको 3 वर्ष पुगिसक्दा समेत अब अन्य गाविसहरूले यो काम असाध्यै राम्रो भनेर भनेको सुनिन्छ, तर आफै चाहिँ अवलम्बन गरेको कुनै एउटा गाविसले त्यसको सिको गरेर प्रकाशन थालनी गरेको चाहिँ देखिँदैन। यसबाट हेर्दाखेरि राम्रा अभ्यासहरू पनि तत्कालै चाहिँ ट्रान्सफर नहुने अथवा त्यसलाई चाहिँ आत्मीकरण गर्न नसक्ने एउटा समस्या पनि छ।
एकदमै यहाँले राम्रो प्रश्न गर्नुभएको छ।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
धेरै साथीहरूले मलाई सोध्नुभएको थियो, हामी अर्को वर्षबाट हामी पनि प्रकाशित गर्छौँ र मैले बाँके जिल्ला मात्रै होइन, जहाँ जहाँ गाविस सचिवसँग सम्पर्क छ, कर्णाली अञ्चलमा पनि मैले पठाएको थिएँ केही साथीहरूलाई, यो ठुलो लगानी गर्नु पर्दैन, यसले गर्दा जनतालाई हामीले यहाँलाई के भन्न चाहन्छु भने मिटिङको दिन सूचनै गर्नु पर्दैन, त्यही क्यालेन्डरमै राखेको हुँदाखेरि धेरै कुराहरूको यसको सकारात्मक पक्ष छ, गर्नुहोस् भन्ने कुरा भएको थियो। उहाँहरूले पनि गर्छौँ चाहिँ भन्नुभएको थियो र यहाँले भने जस्तै फेरि ननिस्केको अवस्था पनि हो र सम्भवतः यी कुराहरूलाई हामीले जनतासँग, त्यहाँको स्थानीय राजनीतिक दलसँग राम्रोसँग डिल गर्नुपर्छ। यो केवल सचिवको लागि मात्र नभएर गाउँवासीको हितको कुरा भन्ने कुरा हामीले सायद दिन सकेनौँ कि दिन सक्यौँ भने यसमा नाइ भन्ने हुँदैन थियो जस्तो लाग्छ मलाई। यसमा अब यो कर्मचारी हो, हामी 1-2 वर्ष बस्ने हो भन्ने एउटा परिपाटीको विकास पनि हुनसक्छ र केही ठाउँमा काम गर्ने कर्मचारीलाई अलिकति वातावरण त्यस्तो सिर्जना नभएको पनि हुनसक्छ।
नभएको पनि हुनसक्छ,
तर लाग्छ मलाई यो काममा साथीहरू अगाडि बढ्ने हो भनेपछि यसलाई रोक्न कोही सक्दैन जस्तो लाग्छ मलाई।
असम्भव चाहिँ छैन।
छैन,
अब बाँकेको 30देखि 34वटा जुन गाविस छ, 34वटा गाविसहरू अहिले बाँकेमा छ, ती सबै गाविसमा जाने पैसा अनुदान एउटै हो, तर कामको प्रकृति, कामको कार्यान्वयन, कार्यक्रमको कार्यान्वयन हेर्दाखेरि जुन टिटिहिरिया गाविसमा जुन फरक पाइयो, गाविस कार्यालयको सजावट, गाविस कार्यालयमा छुट्टा छुट्टै फाटहरूको व्यवस्था, अब नेपालको मौजुद जुन कानुनहरू छ सूचनाको हक सम्बन्धीको ऐन, त्यो बमोजिमको सूचना अधिकारीको व्यवस्था लगायतको जुन कामहरू गर्नुभएको छ, यो कामबाट हामीले बुझ्दाखेरि इच्छा शक्ति भयो भने गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ।
एउटै छ। एकदमै यहाँले राम्रो क्वेसन राख्नुभएको छ। मलाई पनि कहिलेकाहीँ बाहिरी गाविसबाट जाने र बाँकेबाटको नेपालगञ्जबाट कार्यक्रम सञ्चालन गर्ने जाने साथीहरूले यो क्वेसन पनि राख्नुहुन्थ्यो।
त्यति धेरै लगानी गर्नु पर्दो रहेनछ। टिटिए गाउँ विकास समिति हामीले अहिले एउटा हलको व्यवस्था गरेका छौँ। त्यहाँ हामीले सबै चिजहरू उपलब्ध गराएका छौँ। त्यसमा चाहिने अहिले प्रोजेक्टर पनि राखेका छौँ, सरसफाइको व्यवस्था पनि मिलाउने र त्यसबाट कहाँबाट आउँछ भन्ने कुरामा हामीले हल भाडा पनि राखेका छौँ। सुरुमा हल भाडा तोक्दा निर्णय गरिएको थियो, कार्यान्वयनमा ल्याउँदा गाह्रो भएको थियो। सङ्घ संस्था सरकारी कार्यालयहरूले गाउँ विकास समितिमा जाँदा भाडाको लागि छुट्याइने, हल भाडा भनेर नछुट्याइदिने परिपाटी रहेछ। केही साथीहरूले त्यो समस्या राख्नुभएको थियो। बाँकेमा नेपालगञ्जमा चाहिँ हल भाडा हुने, गाउँमा जाँदा नहुने भन्ने कुराहरू थियो। त्यो चाहिँ हुँदैन भन्ने कुरा मैले राखेँ, किनभने तपाईँले हलको सुविधा लिनुहुन्छ भने त्यो पैसा गाविसले आफूले राख्ने होइन, यही हलको लागि व्यवस्था हुन्छ। त्यहाँ एउटा सहयोगीदारले 100 रुपियाँ दिन्छौँ हामीले कार्यक्रम चलेको दिनमा, उसले सरसफाइ गर्छ, हलको राम्रोसँग व्यवस्था गर्छ, बाँकी पैसा त्यसमा डिपोजिट रहन्छ, त्यहीबाट पर्दाहरू, त्यसबाट अफिसको हलमा चाहिने चिज मात्रै त्यसमा प्रयोग गर्ने। एकातिर त्यसबाट हामीले त्यही नै मेकअप गरेका छौँ, आन्तरिक आम्दानी पनि बढ्ने।
आन्तरिक आम्दानी पनि भयो,
अर्कोतिर खासै गर्ने हो भने ठुलो काम चाहिँ गर्नु पर्दैन, हामीसँग भएको बजेटलाई सही ढङ्गले प्रयोग गर्दा पुग्छ जस्तो लाग्छ मलाई त, पुगेकै छ जस्तो लाग्छ।
पुगेकै छ, पुगेकै छ, त्यो तपाईँले देखाइ नै सक्नुभयो। अब यसरी काम गर्दाखेरि तपाईँले एउटा सकारात्मक सोच राखेर नागरिकहरूलाई केही सेवा दिउँ, केही गरौँ, केही योगदान दिउँ भनेर जुन गरिराख्नु भएको छ, यसरी काम गर्दाखेरि चारैतिरबाट के अरे मूल्याङ्कन हुने, प्रशंसा पाइने कुरा त छँदैछ। यदा कता यस्तो कामहरू गर्दाखेरि यो बढी चाहिँ पपुलर हुनलाई गरेको हो, लोकप्रिय हुनलाई गरेको हो, यो सस्तो लोकप्रियता हो भन्ने खालका कुराहरू पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न?
अब यहाँले भने जस्तै सबैभन्दा ऊर्जा चाहिँ जतिखेर अब सम्मानित हुन्छ, जतिखेर जनता खुसी हुन्छन्, जतिखेर तपाईँहरूले हाम्रो प्रशंसा गरिदिनुहुन्छ, त्यो एउटा ऊर्जाको रूपमा आएको छ। अर्कोतिर यहाँले भने जस्तै कतिपय ठाउँमा त्यस्तो क्वेसन पनि आउने गरेको हुन्छ, त्यसलाई म चाहिँ सुन्दैन, सुने पनि त्यसलाई कार्यान्वयन गर्दैन हुन्न भन्ने पक्षमा
जे आफूले गरिरहेको छु त्यो ठिक गरिरहेको छु भन्ने चाहिँ आफूलाई महसुस हुन्छ।
ठिक गरिरहेको छौँ। अर्को चाहिँ के छ भने अलिकति समस्या अझ अर्को पाटोमा अन्य गाविसले यो गरिरहेछ, अन्य गाविसले यो चिज मागेको छैन, तपाईँले यो चिज किन माग्नुहुन्छ? मैले यहाँलाई भन्न खोजेको सबै डकुमेन्ट पुरा गरेर हामीले कार्यक्रमहरू अब पैसा भुक्तानी दिँदा होस्, कसैलाई केही निर्माण गरेको छ भने त्यसको फर्चेट गर्दा होस्, सबै डकुमेन्ट पुर्याउने, सार्वजनिक सुनाइ भएको हुनुपर्छ। त्यहाँको गाविस स्तरीय वडादेखि सबै वडा नारी मञ्चको संयोजकदेखि गाविस स्तरीय अनुगमन समितिको सिफारिस भएपछि मात्र हामीले भुक्तानी दिने त्यो परिपाटी अन्य गाविसमा भएको छैन, किन गर्नुहुन्छ? अहिले चन्दा माग्ने परिपाटीहरू पनि छ नेपालमा, त्यसले पनि मैले चन्दा स्वरूप अहिलेसम्म दिएको छैन, तर त्यसको समस्या चाहिँ आउने, फेरि त्यहाँ दिनुहुने यहाँ किन नदिनुहुने, त्यस्ता समस्याहरू।
राम्रो काम गर्दाखेरि धेरै चुनौतीहरू पनि छन्।
मैले यहाँसँग अब नेपाल टेलिभिजन जस्तो एउटा सार्वजनिक कार्यक्रममा भन्न कति उपयुक्त हुन्छ या हुँदैन, म भन्ने पनि हाल्छु। यस्तोसम्म आएको छ, मैले सहयोग चाहिँ यहाँलाई गाविसको तर्फबाट सहयोग गर्न सकिन्न, व्यक्तिगत ढङ्गबाट 1000, 500, 200 यदि स्वीकार्नुहुन्छ भने मैले सहयोग गर्छु। किनभने मैले आफै नै अनावश्यकको पैसा खाएको छैन भने मैले क्षमता अनुसारको चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा व्यक्तिलाई भन्दा तपाईँलाई नखानुहोस् कसले भनेको थियो भन्ने पनि मैले त्यसको उत्तर पाउनु परेको थियो।
भन्नाले चाहिँ नराम्रो काम गर्नलाई पनि नागरिकहरूले अन्य पक्षले चाहिँ उत्साहित गरेर आउँछ भनौँ न।
त्यसैले एकदम अलिक उत्साहित गर्ने। अनि मैले के भने भने मैले नराम्रो काम गरेर तपाईँलाई किन खुवाउने, मैले नराम्रो काम गर्ने तपाईँले किन खाने, त्यसैले यी कामहरू चाहिँ म गर्दैन। यी प्रेसरहरू चाहिँ खेप्नु परेको छ। विभिन्न निकायहरू हुनसक्छ, त्यसमा ती निकायबाट एउटै सेरोफेरोमा एउटै सोलो डोलोमा हालिदिने, त्यो ठाउँमा त्यो भयो त्यहाँ दियो यहाँ किन नदिने, त्यस्ता चुनौती आउँछन्। तर आफू सक्षम हुने हो, आफू ठिक हुने हो भने ती चुनौती बिलाएर जाँदो रहेछ।
हो, अघि पनि हामीले अलिकति चर्चा गऱ्यौँ, दुईटा घोषणा चाहिँ तपाईँ गर्न सफल हुनुभयो। एउटा गाविसलाई खुल्ला दिशामुक्त गाविस घोषणा गर्न सफल हुनुभयो र अर्को चाहिँ बाँकेकै एउटा गौरव बालमैत्री गाविसको रूपमा घोषणा गर्न सफल हुनुभयो।
बालमैत्री गाविस,
यी दुईटै घोषणा गर्दाखेरि तपाईँले अपनाएको रणनीति, तपाईँले सञ्चालन गरेका गतिविधिहरूको बारेमा अलिकति बताइदिनुहोस्।
धन्यवाद छ। बाँके जिल्लाको एउटा सुनौलो मौका भनौँ, नेपाल बाँकेकै सातौँ गाविस खुल्ला दिशामुक्त बन्न भएको थियो। नेपालकै सातौँ बालमैत्री गाविस सातौँ परेको छ।
ए, संयोग सातौँ परेछ दुईटै।
र म यहाँलाई पहिलो भन्न चाहन्छु कि खुल्ला दिशामुक्त त्यतिखेर म गाविसमा 2070 साल म चैतको महिना फागुनको अन्त्यमा म उडारापुर गाविसबाट सरुवा भएर टिटिया गाउँ विकास समितिमा गएको थिएँ। भर्खर खुल्ला दिशामुक्त बनाउनुपर्छ भन्ने अभियान चलेको थियो। सम्भवतः त्यहाँ लगभग 50% काम चाहिँ भइसकेको थियो पहिले नै। म त्यहाँ गएँ, गइसकेपछि त्यतिखेर त्यहाँको समस्या र चुनौतीको कुरा, थारू समुदाय लोटा लिएर खेतबारीमा दिशा गर्न जानुपर्छ भन्ने संस्कृति, नजिकमा बहेको मान खोला जहाँ प्रशस्त मात्रामा खाली जमिन हुने, त्यसैमा गएर दिशा गर्ने मान्छेलाई 5-7 हजार हालेर नयाँ शौचालय बनाउनु पर्ने, त्यो आवश्यक छैन भन्ने समाजमा भएको परम्परागत चेतना, यी एउटा चुनौती थियो। अनि हामी गइसकेपछि गाविसमा बस्यौँ। त्यहाँ के हुने गरेको थियो भने गाउँ विकास समितिमा डेली मिटिङ भइरहने, त्यो खुल्ला दिशामुक्त कसरी बनाउने भनेर 5-7 मिटिङमा म पनि बसेँ। केही सङ्घ संस्था साथीहरू पनि जानुहुन्थ्यो, डिवासका साथीहरू पनि जाने। अनि मैले अब यसरी खुल्ला दिशामुक्त हुन सक्दैन। त्यहाँ के आउँथ्यो भने साना कुराबाट, जस असम्भव कुराबाट त्यहाँ समस्या ल्याइन्थ्यो।
ए
जसको 7 धुर जग्गा छ, त्यसैमा घर बनेको छ, त्यसको अरू कुनै पनि जमिन छैन, कसरी टिटिरिया खुल्ला दिशामुक्त हुन सकिन्छ भनेर एक दुईजना अप्ठ्यारोबाट सुरु गरिँदो रहेछ, त्यसको एन्सर चाहिँ बहुत गाह्रो हुने।
अप्ठ्यारोबाट सुरुवात गर्ने।
मैले अब सजिलोबाट सुरु गरौँ र गाविसमा बसेर हामी मिटिङ नगरौँ, अब के छ यसको रियालिटी, सबै चाहिँ गाउँमै जाउँ भनेर चैतको महिना, वैशाखको महिना मैले संयुक्त घर दैलो अभियान भनेर जहाँ सबै राजनीतिक दलका प्रमुखहरू, गाविस, स्वास्थ्यको प्रमुख, त्यहाँ भएका सङ्घ संस्थाको एकीकृत संयुक्त घर दैलो अभियान चलायौँ। घर घरमा गएर एउटा रजिस्टर बनाइएको थियो। बनाएकोमा राइट लाउने, बनाएको छैन भने किन बनाएन, कारण को रहेछन् त, गरिब जनता, गरिबी छ, समस्या छ, पैसै छैन भन्ने कुराहरू आएको थियो। त्यहाँ जाँदा भेटिएन, गरिब जनता भेटिएन, बनाउँदैन भन्ने पनि भेटिएन।
ए जुन पहिले चर्चा गरिन्थ्यो त्यस्तो रहन्छ।
चर्चा गरिन्थ्यो। त्यहाँ केही समस्या त थिए, लोग्ने मान्छे विदेशमा हुनु, महिलाहरू रहनु, बालबालिकाहरू रहनु, तिनका केही समस्या र हामीले अनि उनीहरूलाई प्रतिबद्धता गर्ने, कति दिनभित्र बनाउनुहुन्छ। अनि सुरुमा हामीले एउटा चेतनामूलक कार्यक्रम, त्यसपछि एउटा रणनीतिक रूपमा उहाँहरूलाई कति दिनभित्र बनाउनु छ, समस्या के छ, समस्याको पहिचान, शौचालय नबन्न सक्नका कारणहरू त्यो सङ्कलन गरेका थियौँ। सम्भवतः 3-4 घर बाहेक अरूको आर्थिक अवस्था कमजोर भएको देखिएन। ती 3-4 घरलाई खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले हामीले थुप्रै मात्रामा पेनसिट केही दिन्छु भनेको थियो। सुरुमा हामीले त्यो दिने कुरालाई देखाउँदै देखाएनौँ।
ए
त्यहाँ कारण के रहेछ भने सङ्घ संस्थाले दिन्छ, सरकारले दिन्छ र शौचालय बनाइदिन्छ भन्ने कारणले नबनाएको अवस्था चाहिँ भेटियो। अनि हामीले त्यसको अन्त गर्नलाई अब गाविसमा शौचालय नबनाए सबै खाले सेवाहरू बन्द गरिन्छ, धेरै पैसा जरिमाना गरिन्छ, विद्युत काटिन्छ, त्यस्ता नागरिकले प्रयोग गर्दै आएका आधारभूत आवश्यकताहरूमा पनि एउटा दबावमूलक कार्यक्रम दिएर चुनौती चाहिँ दिने उनीहरूलाई ती कुराहरू गरियो। सम्भवतः हामी जेठमै सबै घरहरू जहाँ मैले यहाँलाई सुरुमा प्रश्न गरेको थिएँ, 2-4 घर यस्ता निस्के, त्यही नै थियो, दुईवटा घर मात्रै रहेछ जसको घर मात्रै भएको जमिन नभएको शौचालय बनाउन समस्या। अनि उसैको नजिकमा जोडिएको दाईको घर चाहिँ रहेछ। अनि दाईको घरलाई तपाईँलाई भाइको परिवारलाई दिशा गर्न दिने कि नदिने, दिने भनिसकेपछि उहाँलाई सिग्नेचर गराएर गाविसको रोबरमा त्यो हल भइसकेपछि छोटो समयमा चैत वैशाख जेठमा 3 महिनाको हामी कसरत हामीले धेरै गऱ्यौँ। राजनीतिक दलको साथीहरू अहिले पनि यो डिआरसिसीको साथीहरूले कुरा गर्नुहुन्छ, त्यहाँ राम्रो भयो भनेर। हामी प्रत्येक पटक घर दैलोमै हुन्थ्यौँ, गाउँमै हुन्थ्यौँ, खाना गाउँमै खान्थ्यौँ। जेठ महिनाको गर्मी प्रत्येक ठाउँ ठाउँमा गयौँ, चाहिँ सफल भयो, राम्रो शानदार ढङ्गले खुल्ला दिशा मुक्त भएको थियो। अब त्यसपछि आयो बालमैत्री गाविस घोषणा गर्ने, यसको अलिकति क्षेत्र बृहत रहेछ, हामीले सुरुवात गर्न खोज्यौँ। गरिसकेपछि अब त्यसमा बालमैत्री के अरे खुल्ला दिशामा एउटा मात्रै थियो, शौचालय पुग्ने थियो।
हो
यसमा एउटा 39वटा सूचक रहनु, सूचकभित्रका पनि उपसूचकहरू रहनु र शिक्षा अब सूचक शिक्षासँग हुनु, सूचक स्वास्थ्यसँग हुनु, सूचक खानेपानी तथा सरसफाइ कार्यालयसँग हुनु, अब त्यसका सूचकहरू महिला बालबालिका कार्यालय हुनु, अब गाविसले कार्यान्वयन गर्ने, यसरी मिलाएर लिँदा अब एक अर्कोतिर कानुनले केही कुराहरू नदिएको, बालबालिकालाई विद्यालय व्यवस्थापन समितिमा राख्नुपर्छ भन्ने शिक्षा ऐनले नदिएको, स्वास्थ्य ऐनले स्वास्थ्य व्यवस्थापन समितिमा बालबालिका रहनुपर्छ भन्ने नदिएको, त्यसलाई पनि समन्वय गरेर लिँदा केही चुनौतीहरू थियो।
हो
तैपनि एउटा सरोकारवाला बीचमा पटक पटक राखेका छलफलमा सिधै मैले कुरो राखेको थिएँ। टिटिया गाउँ विकास समितिको बालबालिकाको भविष्यबारे हामीले सोचेर फाइदा हुन्छ भने यो काम गर्ने कि नगर्ने, यसको प्रत्यक्ष लाभान्वित वर्ग यहाँको बालबालिका, यहाँको अभिभावक, यहाँको समाज भोलि गएर नेपाल राष्ट्र हुन्छ भनेपछि यो कुरामा हामीले कानुनमा केही कुराहरू राम्रो हुन्छ भने अगाडि बढ्दाखेरि के हुन्छ त भन्ने कुरा राखियो। विद्यालयका सबै शिक्षकहरू पनि साथ दिनुभयो, स्वास्थ्यले पनि साथ दियो। सम्भवतः मलाई लाग्छ अहिले सातौँ हो नेपालको टिटिया गाउँ विकास समिति। आफ्नै लगानीमा मैले धेरै ठाउँहरू यो कुरा राख्दै आएको छु। अन्य ठाउँमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको ठुलो लगानी छ। बालमैत्री गाविस घोषणा भएका अहिलेसम्मका गाविसमा कतै प्लानले नेपालको प्रथम गाविस मोरङको तेतरियामा प्लानको सहयोग थियो, अन्य सबै ठाउँमा युनिसेफको सहयोग गरेको छ र बाँकेको टिटिरिया आफ्नै साधन स्रोत, आफ्नै बजेटबाट अन्य सङ्घ संस्थाले केही गतिविधि चाहिँ चलाएको छ, तर त्यसले बालमैत्री वातावरण चाहिँ सिर्जना भएको छ।
स्रोतबाट।
तर बालमैत्री गाविस घोषणा गर्नुपर्छ भनेर आर्थिक सहयोग प्रत्यक्ष दिएर गाविससँग समन्वय गरेको सङ्घ संस्था नहुँदा नहुँदै पनि जनता स्वस्फूर्त ढङ्गले लाग्नु, राजनीतिक दलको साथीहरू प्रत्येक विद्यालयमा अनुभव पुगेको छ, प्रत्येक घर दैलोमा गएको छ। र मलाई लाग्छ हाम्रो 2-3 मिटिङ हुन्थ्यो एक दिनमा पनि, र जनताहरू बिहानदेखि बेलुकासम्म एक पाता बिस्कुट खाएर एक कप चियामा यी कार्यक्रमहरू ठुला एउटा होटलमा हुँदा त लाखौँका कार्यक्रमहरू हुन्थ्यो होला, तर जनताले साथ दिए र हामी घोषणा सभासम्म आइपुग्दा जनता स्वस्फूर्त झाँकीहरू निकालिएको थियो, स्वस्फूर्त त्यहाँका जनताहरूले स्वागतमा लागेको थियो। गाविसलाई राति 11 बजेसम्म त्यहाँ गाविस कार्यालयमा बसेका हुन्थे, बिहान पक्क 4, 5, 6 बजेबाट आएका हुन्थे। हामीले केही दिएका थिएनौँ, आफ्नो घरमा गएर खाना खान्थे। त्यसैले अब यो स्वस्फूर्त ढङ्गले साथ दिएको हुँदा यसको दीर्घकालीन रूपमा पनि साँच्चै बालमैत्री बन्छ भन्ने हामीले विश्वास पनि लागेको छ। त्यसैले हामी यहाँसम्म दुईवटा अभियान सफल गऱ्यौँ। यसको मुख्य कारण जनताले साथ दिएको छ सबै निकायहरूमा र यसमा समन्वय चाहिँ हामीले गरेका छौँ सबैसँग, एक्लै चाहिँ अगाडि बढ्न सकिन्न। यो गाविसको काम अथवा गाविस सचिवको काम एउटा कर्मचारीको काम होइन भन्ने कुरा जब राजनीतिक दलको साथीहरूलाई र जनताहरूलाई जब बुझाउन सकियो त्यसपछि अगाडि बढ्न सकिन्छ।
अब त्यो जुन बालमैत्री गाविस घोषणा गर्नुभयो, त्यो घोषणा सभामा पनि ठुलै खालको एउटा माहौल, खुसीको माहौल देखियो र सोही कार्यक्रममा तपाईँलाई गाउँवासीको तर्फबाट सम्मान पनि गरियो र त्यहाँ बोल्ने अधिकांश वक्ताहरूले तपाईँले गरेको कामको मूल्याङ्कन गरेर केही कुराहरू पनि राख्नुभयो। यसबाट तपाईँको काम नागरिकहरूप्रति बढीभन्दा बढी जवाबदेही हुने खालको छ, बढी जिम्मेवार भएर तपाईँले काम गरेको भन्ने खालको कुरा चाहिँ पुष्टि पनि भयो। अब यो तपाईँको लामो अवधि धेरै कार्यालयमा तपाईँले काम गर्नुभयो, अहिले आएर टिटिरिया गाविस सचिवको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। यो धेरै सरकारी कार्यालयहरूसँग नागरिकहरूको गुनासो छ। नागरिकहरूको गुनासो कम गर्नका लागि के के गर्नुपर्दो रहेछ, जुन कुरा तपाईँसँग कुनै पनि नागरिकको गुनासो देखिँदैन, यो टिप्स बताइदिनुहोस् न, सबै सरकारी कर्मचारीहरूका लागि पनि यो काम लाग्ला।
धन्यवाद यहाँलाई। यहाँ पनि मेरो ऊर्जा हो। हामीले गरेका राम्रो कामको जसले प्रशंसा गरिदिन्छ त्यो मैले एउटा ऊर्जाको रूपमा लिएको छु। र आम कर्मचारी क्षेत्रमा मैले यहाँलाई सुरुमा पनि अवगत गराएको थिएँ, जनताप्रति हामीसँग गुनासाहरू छन्, ती गुनासाहरू अब हामीले चिर्नुपर्छ। त्यसलाई चिर्नलाई हामीले गरेका कामहरू प्रत्यक्ष जनताले थाहा पाउनु हुनुपर्छ। प्रत्येक कार्यालयमा सरकारी कर्मचारीले के काम नभएका होइनन्, थुप्रै कामहरू भएका छन्, त्यो जनतालाई भन्न नसक्नु र हामीले गरेका कामहरू पारदर्शी जब हुन्छ, पारदर्शी भयो भने जनताले एकदमै विश्वास गर्छ। कुनै कारणले आज एउटा कार्यक्रम हुँदैछ, सामान्य चेतना अभिमुखीकरण गोष्ठी हुँदैछ 30,000 रुपियाँ भने छर्लङ्ग जनतालाई राखेर यो कार्यक्रम हुँदैछ, यसको बजेट यति थियो, यसको नास्तामा यति छ, यसको यातायात यति हो भनेर राखिदिनु भयो भने जनता स्वस्फूर्त ढङ्गले त्यो कार्यक्रमप्रति पनि विश्वास गर्दो रहेछ। हामीले त्यही कार्यक्रमलाई 40,000 लगानीमा गऱ्यौँ, तर जनतालाई भनेन, थाहा दिएन भने जनताले शङ्का गर्दो रहेछ, असन्तुष्टि व्यक्त गर्दो रहेछ। त्यसैले हामीले जे जे काम गर्छौँ त्यो कुरा पारदर्शी हुनुपर्छ।
भनिदिनु भयो।
सबैभन्दा पहिले हामी पारदर्शी हुनुपर्छ। पारदर्शी र हामीले गरेका कामहरू जनतासँग पुर्याउनुपर्छ। धेरै काम गरेका छौँ, हामीले कोचेर राखेका छौँ, हामीले गरेका चिज राम्रा काम पनि छन्, तिनी लुकेर बसेका छन्। मैले यहाँलाई भने जस्तै राम्रा गर्नेलाई हामीले पुरस्कृतको एउटा सिस्टम ल्याउनुपर्छ, या नागरिक होस् या राजनीतिक दल या कर्मचारी या व्यापारी जोसुकै होस्, राम्रा काम गर्नेलाई सम्मान गर्न सिक्नुपर्छ, नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्छ। र आम जनताको हितको लागि हामीले काम गरिन्छ भने ती काम भन्नुपर्छ, ती व्यक्तिलाई, जनतालाई प्रत्यक्ष रूपमा भन्नुपर्छ र आफै साथ दिँदो रहेछ। जब हामी भनेनौँ र हामी आफ्नै ढङ्गले चल्यौँ भने अगाडि बढ्न चाहिँ गाह्रो हुँदो रहेछ जस्तो लाग्छ मलाई।
यति कुरा गर्यो भने नागरिकहरूको गुनासो चाहिँ कम गर्न सकिन्छ।
एकदमै। अब गुनासो त आउँछ, जो गुनासो नआउने होइन, तर पनि हामीले गरेका कुरा प्रत्यक्ष जनताले भन्न सक्नुपर्छ। मैले के के काम गरेँ भन्ने कुरा भन्न सक्नुपर्छ र जनताले थाहा पाउनुपर्छ। थाहा पायो भनेपछि अब जनता पनि सन्तुष्ट हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि छ। भोलिका दिनहरूमा पनि नागरिकहरूले यस्तै यहाँको काम, यस्तै अभियान र यस्तै सेवा सधैँभर पाइराखुन्, यो तपाईँलाई शुभकामना छ।
धन्यवाद। धन्यवाद छ यहाँलाई पनि।
हस्। कार्यक्रम जवाफदेहिताको निर्धारित समय सकिएको छ। आजको कार्यक्रममा हामीले बाँकेको टिटिहिरिया गाविसका सचिव तप्तराज आचार्यसँग हामीले कुराकानी गऱ्यौँ। तप्तराज आचार्य सरकारी सेवाको एउटा नमुना व्यक्तित्व हुनुहुन्छ। उहाँको पहलमा टिटिहिरिया गाविसलाई उदाहरणीय बनाउने काम भएको छ। टिटिहिरिया गाविस अन्य गाविसहरूका लागि पनि एउटा प्रेरणाको स्रोत हो। आजको कार्यक्रममा हामीले सुशासनसँग सम्बन्धित विभिन्न विषयमा छलफल गरेका छौँ। आगामी हप्ता हामी नयाँ व्यक्तिसँग छलफल गर्ने गरी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।